मोहन पोखरी त ल
होला, पौडी खेल्नु ठाउँ चाहिँ फेरि।
त्यही खेले मात्र हो। मरेको जुनी भएर आइपुग्यो है। So hello guys, welcome back to my channel again, it's me Saru Limbu. अनि आज हामी टुडी झर्ना जान आँटेको, के भन्छ हाइकिङ भन्छ नि, हाइकिङ भन्नु कि झर्नामा पानी खेल्नको लागि जान आँटेको। म आज चाहिँ म र मेरो साथी, त्यो नाम के हो भन्दै त?
My name is Anita Khatri, Miss Air Hostess.
यो चाहिँ स्विमिङको एक्सपर्ट हो कि, अनि चाहिँ यसले चाहिँ मलाई
तपाईँको बोरामा नबोकिकन हामीले ल्याएर हाम्रो कहाँबाट जाने हो त्यहाँ?
यसले मलाई स्विमिङ सिकाउँछ आज।
पिपल नै हो कि त्यो?
खोइ म त चिन्दिनँ पिपलको बोट न सिपलको बोट।
यस्तो पात, पानको पात भएको हो क्या पिपल भनेको?
पानको पात हो। यत्रो टाढाबाट कहाँबाट देख्नु पानको पात हो कि सल्लाहको पात हो? यत्रो टाढाबाट कहाँबाट देख्नु पानको पात हो कि सल्लाहको पात हो?
ए
आया कत्रो गर्मी हो यो घामले त डर्छ होला भोलि त, भरे त नचिन्ने नि भएर जान्छ होला। हामी लाग्यौँ, हामीले भेट्यौँ भने हजुरलाई पनि हामी त्यही झर्नाको लोकेसन भन्नेछौँ नि, हजुरहरू पनि जानु होला अब। अनि सेयर त गर्नै पऱ्यो त, सेयर गर्नु परेन अनि
यस्तो आश गरेर गएको छौँ है। अब त्यहाँ गएर एक्सपेक्टेसन्स भर्सेस रियालिटी भयो भने के गर्ने होला है?
भर त्यो भयो भने फेरि गाह्रै पर्छ।
मैले भने होइन, यहाँबाट भनेर
सुरुमा हामी कहाँ अरे कमल विनायक, के अरे कमल विनायक पोखरी हो, त्यहाँनिरको बस स्टपमा जानुपर्छ भक्तपुरको।
पोखरी आइपुग्ने,
अनि त्यहाँबाट कहाँको गाडी छ, नगरकोटको गाडी पाउँछ अरे, अनि नगरकोटको गाडी चढेर जानु।
त्यहाँबाट पहिला पिपलको रुख खोज्दै आउनु पऱ्यो नि पहिला।
ऊ यो ठुलो पिपलको बोट खोज्नु है,
यो कत्रो ठुलो है,
तर हुन त यो हो कि होइन चाहिँ थाहा छैन, तर होला।
यही हो पिपलको बोट भन्ने।
हो यो पिपलको बोटमा आउने, यसरी हिँड्ने,
पिपलको बोटसँगै पोखरी होला यार, हेर्ने हो कमल विनायक पोखरी।
हेरिदिइहालौँ न अब आएपछि नहेर्ने कुरा हुन्छ। ओहो आम्मा, यहीँ पनि जानुपर्छ क्या डुब्की लाउन।
यो पनि राम्रो रहेछ।
कस्तो राम्रो ठाउँ हो यो त, कस्तो मिल्ने भए त म त यहीँनिर खेल्ने, पानी त खेल्ने हो आखिर, अरू त आउँदैन। ऊ माछा पनि रहेछ हौ त्यो उताको के अरे हामी अस्ति गयो कमल पोखरी भन्दा त्यहीँ राम्रो छ है।
यो राम्रो रहेछ क्या है।
अँ के ऊ हेर न त्यहाँ कति राम्रो, ऊ आमा माछा हेर्नु कति धेरै देखेको, कालो कालो माछा बाहिर देखेको।
बाहिरको त्यो मुरै किनारले रहेछ।
यहाँ यिनीहरूले भुजा खान्छ अरे, कत्रो ठुलो माछा रहेछ हौ, भुजा खान्छ अरे है। हेर ऊ गोल्डन फिसहरू पनि रहेछ कति धेरै, देख्नु भएको?
आम्बो कत्रो ठुल्ठुलो है
कस्तो राम्रो ठाउँ हो यो चाहिँ। हेर बादलहरू कति राम्रो देखेको, बादल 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 वर्षा बिजुली।
बाँदर। ओके, म हिँडेको अहिले बेलुका फर्केर यहीँ आउनु त हो, एकछिन बसेर जानु।
यो ए बस स्टप उ त्यहाँ होला। ल अब हामी यहाँबाट निस्क्यौँ, फेरि पछि भयो भने आम्ला। राम्रो छ यो ठाउँ त। त्यो अस्ति त्यो कमल पोखरी हुन त त्यस्तो नराम्रो त भन्नु मिल्दैन, तर हामी गएको बेला त पानी नै सुकिसकेको थियो कि त्यहाँको, अनि त्यही भएर चाहिँ हामीलाई अलिक त्यस्तो लागेको। अनि कमल पोखरीमा त फुल कति राम्रो पर्पल कलरको फुलहरू झरेको हुन्छ, अनि हामी जाने बेला त फुल पनि झरेको थिएन, सबै सुकिसकेको थियो। एउटा त फोटो पनि राम्रो नआउने अरे, अन्त थोप्रा राम्रो हुनु पऱ्यो फोटो राम्रो आउनुलाई। ल हामी बस स्टप आइसक्यौँ जस्तो लाग्यो है, यही होला बस स्टप सायद। अब यहाँबाट हामी गाडी चढ्नेछौँ नगरकोटको। गाइसहरूलाई भन्नु पऱ्यो अब हामी उल्टो बाटो आएछौँ, हजुरले पनि यो बाटो चाहिँ नफर्केर नआउनु होला है।
जहाँ गाडी देख्यो त्यहाँ नआउनु होला।
जहाँ गाडी देख्यो त्यहाँ नआउनु होला, राम्रोसँग सोधपुछ गरेर जानु होला। त्यत्रो घाममा झन् फेरि फर्केर
लोप्चे वुमेन्स,
उता वुमन्स यता मान्छे।
लोप्चे भनेको के हो थाहा छ तँलाई?
थाहा छ हिमालको नाम हो के यस्तो चाहिँ अब।
कस्तो युनिक नाम है, कति राम्रो नाम के।
राम्रै छ, राम्रै छ, त्योभन्दा त मेरै नाम राम्रो छ, सरू। वाह कति युनिक नाम। के भन्थ्यो होला, के त भन्थ्यो होला। फेरि हामी यहीँ खोलातिर आइपुग्यौँ, खोला होइन पोखरी, कमल विनायक पोखरी।
पोखरी पोखरी।
ल गाइस हामी यतातिर लाग्यौँ है। ल हजुर पनि यतातिर जानु होला, यही बाटो जानु होला, फेरि फर्केर आयो भने फेरि भनौँ ल।
फेरि होइन रहेछ भने।
टुडी झर्ना
टुडी झर्ना त्यही त मन पोखरी त हो नि, त्यही त छ नि।
अन्त यहाँ अगाडि बस्नु।
बस।
अय्या, यो ब्यागले पनि गर्नु गर बालाराम भैँसी पालेर भन्ने जस्तो। ल फाइनली। म त एयरपोर्ट भनेको जस्तो सोचेको त, एयरपोर्ट त उता बाटो हो त। ल है गाइस, हामी पुगेको छौँ यहाँसम्म फाइनली। ऊ त्यो माथि देख्नुभयो होला झुलुङ्गे पुल है। हामी अब त्यहाँ पनि जान्छौँ, फोटोसुट हान्छौँ। फर्किने बेला गाडी पाएनौँ भने चाहिँ यहीँ घारीतिर बस्छौँ। पाएन भने त हो। अब यत्रो गाउँ जस्तो ठाउँ छ, कति राम्रो देखेको हौ। ओहो, ल ठिक छ। अब हामी यहाँसम्म त आइपुग्यौँ। के अरे यो मुहान पोखरी भन्ने ठाउँसम्म गाडी आउँदो रहेछ। हो, त्यहाँसम्म गाडी आएपछि यहाँ लिएर झारिदिँदो रहेछ। अनि यस्तो ओह्रालो ओह्रालोतिर झर्नुपर्छ, अनि आइहाल्छ। ल है त, मुहान पोखरी त ल।
होला पौडी खेल्नु थाल्छ फेरि।
त्यही खेले मात्र हो। छ्या भने त त्यहाँ टुडी झर्ना हामी त्यत्रो गयो भने त फेरि पानी रहेनछ भने के गर्ने? ए झर्ना देखेँ, झर्ना।
मैले भने होइन, एक्सपेक्टेसन्स भर्सेस रियालिटी भयो भने के गर्ने भनेर।
छ्या, जाउँ एकचोटि अब माथि चढेर पुल।
ए, टुटी झर्ना पुगौँ न अब।
टुडी झर्नै पुग्ने? ल जाउँ।
यत्रो बाटो आएपछि अलिकति दुःख त गर्नै पऱ्यो नि।
कहाँदेखि हो टुडी झर्ना?
एकछिन यहाँ लोकेसनमा हेर्नु।
यहाँ हेरौँ। खै छोरो पछाडि टुडी होइन। अब हामी कहाँसम्म पुग्छौँ अहिले? खोलासम्म पुग्छौँ त्यहाँ तल झरेर। ठट्ट यत्रो हिल आएर आएको त यत्रो बाटोमा यस्तो के हो क्या यो बाटो? कसम यता पहाड चढेको जस्तै छ त हो। सगरमाथा चढ्नु पर्दैन यहीँ आएपछि हो। हिल लगाएर आएको छ अझ यत्रो स्कर्ट लगाएर है। हाइकिङ गरेर कस्तो हिल भइरहेछ स्विमिङ खेल्दा आउँदा।
ब्युटिफुल।
यत्रो हामी हिल चप्पल लगाएर यत्रो बाटो आयौँ यार। छ्या, पसिना पसिना।
मेरो मेकअप जाने हो कि पसिनाले।
1 केजी मेकअप गरेर आज अब मलाई पुरै तागत आएको छ। ल हिँडेको है। आमा आमा, पिसफुल, त्यसलाई त पिसफुल बाटो भन्थ्यो यार हामीले। यही हो पिसफुल बाटो। ओइ खोलाको आवाज सुनिछस्? मैले त खोलाको आवाज सुनिरहेको छु यार। ए होइन, यो उसको आवाज होला हौ, यो पाइपको, यो कालो पाइपको। खै बाघ त आउँदैन होला यस्तो बाटोमा। बाघ आयो भने त त्यो त बेला मरेकै जुनी हुन्छ नि। गर्नु गर्यो बलराम भैँसी पालेर। ओइ यस्तो बाटो के हो क्या यो बाटो? आमा, मेरो त खुट्टा। ए झुलुङ्गे पुल आउनु आँट्ने जस्तो छ, त्यहाँ हल्ला आइरहेछ।
उयो त हो झोला।
यो यत्रो सानो तारले त्यो झुलुङ्गे पुलसम्म, झुलुङ्गे पुललाई थाम्छ त नि। राम्रोसँग आयो लड्की, झर्लास् नि तलतिर। अब आइसक्यो, हिँड्नुपर्छ अलिकति। अहिले भेट्छ है। फाइनली फाइनली फाइनली, मेरो त खुट्टा कामिसक्यो यार। राति त्यो गाडीको मान्छेले हामीलाई यस्तो गरेको नि, यहाँ लिएर छोडिदियो। यत्रो बाटो हामी हिँड्यो त सासै अड्किसक्यो। झन् म उकालो चढ्नु नसक्ने मान्छे। I can do it. मैले खोलाको आवाज सुनिरहेको छु त्यता। ल खोला पनि छ होला। यतादेखि होइन, ए ऊ माथि रहेछ, ऊ माथि रहेछ झर्ना। म यो बाटोबाट हिँड्दैछु क्या फेरि
यो बाटो बिहान बिहान आउनु ठिक रहेछ।
मर्निङ वाकको लागि। हत्तेरिका शैली रिमाई, थत्तेरिका शैली रिमाई। यतादेखि हिँड, त्यहाँ गाह्रो बाटो छ। हामीलाई त दिन डाँडो ठग्छ मात्र यार। कत्रो पुल हो। के छ हालखबर? ठिक छ? मरेकै जुनी भयो नि, मरेकै जुनी भयो। पसिना त आ भरे फर्किँदा पो के गर्ने?
अहिले त ठिकै छ कि जोसै जोसमा हामी आइछौँ। मेरो हालत अझै हिँड्नु बाँकी नै छ यार, अलि माथिसम्म पुग्नुपर्छ। Finally finally. ए भगवान्, मरेको चिन्नु भएन त यहाँसम्म आउन। पुलबाट फोहोर नफाल्नुहोस् अरे। आमा, finally I made it here. अब योभन्दा धेरै कतिसम्म पुग्छु मलाई थाहा छैन। अहिले चिप्लेर गडङ गुडुङ भएर फोन पनि तल तल पुग्यो भने त फेरि मलाई त हामी त गया रे गया रे हुन्छ नि। हल्लेको यसरी अलिकति यसो एकजना हल्लायो भने हल्लिन्छ त।
के भन्छ, कहाँ हो यो भाइरल वाटरफल? के पुलबाट पारिने भनेको थियो?
अँ, ऊ अझै माथि होला।
हो। पार्क।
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 बाघ।
बाघ।
बाघ अझै यहाँबाट माथि भन्छस् बाघ भनेर।
अहिले राम्रोसँग बोल न, के बोला त त्यो पाक र भाग र बाघ भन्नु। अँध्यारो अँध्यारो त भइसक्यो। अब झर्ना सर्ना हामी त खै झर्ना त पुग्ने नै भनेको। हामी त्यो पुलबाट अलि माथि आइपुगेछौँ, यहाँ बसिरहेछौँ। 5 बजीसम्म मात्र गाडी पाउँछ भनेछ। झर्ना कति बजी, ए झर्ना कति बजी पुग्छ थाहा छैन। कति अप्ठ्यारो, गाह्रो छ गाह्रो। अगाडि भिड छ अरे।
आफै हो र।
ओ यत्रो रुखमा गएर कसरी चढेर राख्यो होला है?
ए साँच्चै भिड रहेछ त।
ए हो र, ऊ त्यो हेर्न, त्यही भनेको हो।
आइज हिँड।
ल जाउँ, धेरै रेस्ट गर्नु हुँदैन, अझै हामी त पर पुग्नुपर्ने छ त। ल फेरि हामी लाग्यौँ, हाम्रो केही त छुटेको छैन नि। कस्तो अँध्यारो भइसक्यो, पानी पर्ने बेला जस्तो भइसक्यो। हाम्रो मिसन सुरु भयो। फोनमा चार्ज पनि सकिन आँटेको छ। चार्ज सक्यो भने फेरि अर्को मरेको जिन हुन्छ।
हो।
चार्ज के
अनि
के
मलाई पनि भन्न, भ्लगमा मात्रै कति भन्छस्?
तँलाई के भन्नु, आइज नि त। ऊ यस्तो भिरालो छ, हेर्दा भिरालो। यहाँबाट एकचोटि मान्छे तल पुग्यो भने त उही पानी पर्न आँट्यो यार,
पिरेको लेडीहरूलाई सोध्ने हो। ए हो, त्यसै भनेर पानी पऱ्यो भने त झनै खेल्न मजा आउँछ।
मजा त आउँछ कि। ऊ गड्याङ गुडुङ ठन्डा लाग्न आँटिसक्यो अब। यहाँ त चितुवा क्षेत्र लेखेको छु नि, यसले देख्दो रहेछ फेरि। ओइ मारिदियो पानी। प्रवेश निषेध अरे, ऊहरू लानु मिल्दैन अरे, लाइटर रक्सीहरू फोहोर फाल्न सख्त मनाइ छ अरे।
चितुवाभन्दा डेन्जरस त्यो बाटोमा मान्छेहरू नै हुन्छन् होला है।
अँ डर लाग्यो तँलाई?
अहिले त्यो झर्नामा चितुवा पानी खान आइरहेको रहेछ भने।
छ्या, यसको फेरि उसको यस्तो छ यसको दिमाग। कति वर्ष अरे त?
Sweet 19।
Oh my God, sweet 19। बुढी भइसक्यो अहिलेसम्म त्यो दिमाग चाहिँ बच्चाको छ अहिलेसम्म। चितुवा पानी खान आउँछ झर्ना।
के भयो? चितुवालाई पनि तिर्खा लाग्छ नि। के चितुवा भनेर।
लाग्छ लाग्छ, तैँले पालेको चितुवा तँलाई थाहा छ ठ्याक्कै।
तर चितुवाको बच्चा भेट्यो भने म घर लान्छु।
आमा कुरा फेरि यसको
मासु काटेर मासु खान्छु।
छ्या राक्षस नि, लास्ट राक्षस नि है यो त। थेट, बाटो is too much dangerous, peaceful भन्दा पनि बढी त डेन्जरियस नै छ। कहाँबाट अब चितुवा क्षेत्र भनेर अगाडि पनि देखेको छ। ऊ किरा ए यसले प्याचक्कै खिचिदियो,
चरा हो, बिटल छ क्या हो?
एक सर्टमै किरिदियो।
बिटल के हो त्यो थाहा छ?
बिटल
अह, गोकिरा, गोकिरा।
छ्या,
त्यसले गु डल्लो पार्दै हिँड्छ।
खोइ झर्ना सर्ना भन्ने चिज त छैन यार। मान्छेहरू नि त्यहाँ, मान्छे त त्यस्तो कुना काप्चातिर बसिरहेछ। गाइस फाइनली हामी आइपुग्न आँट्यौँ। हेर न झर्नाको आवाज त आइरहेछ, तर सबै मान्छेहरू त ऊ हेर न त्यहाँ छ रहेछ।
हो कि यो वनभोज आएको रहेछ।
छ्या गाइस हामी यहाँ यत्रो आएको, त्यहाँ केटाहरू मात्रै रहेछन्, यति धेरैजना ग्रुपको। अब त्यही भएर हामी फर्केर गएको। ओह फोहोर फोहोर नफालौ भन्दै थियो, यहाँ यत्रो फोहोर छ। वनभोज र के भन्छ, खुट्टा दुख्यो त्यसै आएको हामी यहाँ है। त्योहरू त यहीँको लोकल त होला नि होइन?
हुक्का लिएर तानेर बसिरहेछ नि हुक्का पुरै। ल अब सक्यो, एक्सपेक्टेसन भर्सेस रियालिटी भइगयो। अब घर फर्किने हामी, घर फर्किने। लास्टै यो त ऊ नै है, जुगा आएर जुगा खुट्टामा टाँसेर छि उकालो चढ्ने भएको। बरु त्यो उकालो चढेपछि सगरमाथा चढ्नु पर्दैन हौ। खुट्टा यस्तो साह्रो दुखिरहेछ। म त त्यो अहिलेसम्म त जुगा जिउभरि चढिरहेको जस्तो लाग्छ, फिल भइरहेछ। सिरिङ सिरिङ, यता पनि सिरिङ सिरिङ, उता पनि सिरिङ सिरिङ। अब हामी घरतिर लागेको, काम छैन। ल है गाइज, कुरा चाहिँ के भने नि, त्यसले त्यसको इम्पोर्टेन्टवाला एउटा झुम्का हराएछ क्या। अघि नै पनि हराएको थियो, फेरि पनि हराएछ। खोज्न गएको छ, म एक्लै बसिरहेको छु। गाडी पनि कहाँ पाउँछ थाहा छैन। बल्ल बल्ल गाडी आयो। झुम्का नि हराएको हराएको भयो। खै कुन झुम्का हराएको देखा त।
कसैले भेट्नुभयो भने सम्पर्क गर्नु होला।
नगरकोट आउँदाखेरि यो कसैले भेट्नुभयो भने सम्पर्क गर्नु होला। बिचरालाई गाह्रो छ।
यस्तो हुन्छ कि घुम्न गएको बेलामा यस्तो एउटा न एउटा केही सामान नहराइ त घुमेको जस्तो लाग्दैन यहाँ।
जुगा झन् त्यसलाई त टाँसेको त याद आएन। बल्ल बल्ल गाडी पाएँ, कहाँको गाडी हो थाहा छैन, त्यस्तै चढेर
भक्तपुर त लेखिरहेको थियो अगाडि, लेख्न त।
ए, लेखेको थियो। भक्तपुरसम्म गयो भने हामी। ल हेलो गाइस, हामी अहिले साथीको रेस्टुरेन्टमा छौँ, उसको रेस्टुरेन्टमा। अनि हामी चाहिँ त्यहाँबाट आयौँ। अनि आज हाम्रो कत्रो ठुलो हाई एक्सपेक्टेसन लगेर गएको थियौँ त्यहाँनिर, के अरे, स्विमिङ खेल्न, पौडिन गएको थियौँ। तर त्यहाँनिर खोला कस्तो सानो थियो, के अरे, सानो खोला पनि सानो थियो, त्यही माथि सबै केटाहरू मात्रै नङ्गै नाच्दै बसिरहेको थियो। अनि कति धेरैजना थियो, अनि त्यही भएर हामी चाहिँ गएनौँ, फेरि फर्केर आयौँ। त्यत्रो आउने बाटोमा जुगा पनि भेटायौँ, दुइटा जुगा। पहिला यसकोमा छ, त्यस पछाडि मेरोमा चढ्यो। छ्या, मलाई त अहिलेसम्म कस्तो सिरिङ सिरिङ भइरहेको। अनि अब आजको भिडियोलाई हामी यहीँ समाप्त गर्नेछौँ। अनि हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। See you in next video. Thank you everyone. Bye bye.